नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा प्रमुख समाचार। जनताले अनुभूति गर्ने काम नगरेको भन्दै नेकपा भित्रै तीव्र असन्तुष्टि, सरकार स्थायित्व र सुशासनको पक्षमा प्रतिबद्ध रहेको प्रचण्डको दावी। काठमाडौँको फोहोर नउठ्दा महामारीको खतरा, सजग रहन सर्वसाधारणलाई चिकित्सकको आग्रह। दीर्घकालीन फोहोर व्यवस्थापनको लागि महानगर उदासीन। चितवन र नवलपरासीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु, लागु औषधसहित 5 जना चितवन प्रहरीको नियन्त्रणमा। क्यानाडामा आतंकवादी संगठन इस्लामिक स्टेटको हमला, 2 प्रहरी सहित 4 जनाको मृत्यु। रोमानियामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै। र भुटानमा जारी 15 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान खेल्दै सहज जित निकाल्ने नेपालको लक्ष्य।
सगरमाथा प्राइम समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका पछिल्ला क्रियाकलापबारे समीक्षा सुरु भएको र कमजोरी सच्याउन सरकार तयार रहेको बताउनु भएको छ। गृह जिल्ला चितवनमा आज पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले जनताको गुनासो, चिन्ता र चासोका विषयबारे सरकार जानकार रहेको र समीक्षा गर्न पार्टी तथा सरकार तयार रहेको प्रश्न पार्नुभयो। अध्यक्ष प्रचण्डले विकास र समृद्धिको एजेन्डा बोकेर सरकार सुशासनका निम्ति लागिरहेको दावी पनि गर्नुभयो।
थियो। त्यो अपेक्षा अनुसार काम गर्नेमा कहीँ हाम्रो चाहिँ कमी छ भने त्यसको समीक्षा गर्न सरकार पनि तयार छ, पार्टी पनि तयार छ। त्यो प्रक्रिया हामीले सुरु गरी पनि सकेका छौँ। तर के कुरा साँचो होइन भने फेरि सरकारले केही नै गरेन भन्ने कुरा चाहिँ साँचो होइन। तपाईँले भने जस्तै त्यसकालका घटनाक्रमहरू नियन्त्रण गर्न सरकारले दृढताको साथ अगाडि बढेको पनि प्रष्टै देखिएको छ र विकास र समृद्धिको एजेन्डाको निम्ति, सुशासनको निम्ति सरकारको तर्फबाट प्रयास भइरहेको कुरा पनि हामीले देखिरहेकै छौँ।
अति आवश्यक ऐन कानुन नबन्दा प्रदेश तथा स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको स्वीकार्दै प्रचण्डले करका कारण जनता निराश भएकाले त्यसमा समीक्षा हुने बताउनुभयो। करकै कारण संघीयता धरापमा पर्न सक्ने पुरानो अभिव्यक्ति सुधार्दै प्रचण्डले संक्रमणकालीन संरचनाका कारण देखिएका समस्या चाँडै समाधान हुने विश्वास समेत व्यक्त गर्नुभयो। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले विप्लव नेतृत्वको नेकपाले राजनीति भन्दा पनि आतंक मचाउने गतिविधि गरेकाले व्यवहार सुधार्न सल्लाह पनि दिनुभयो। सरकारले नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाटै सरकारको कामप्रति आलोचना सुरु भएको छ। सरकार गठनको 6 महिना पुग्नै लाग्दा पनि दुई तिहाई बहुमतको सरकार नतिजा शून्य बाटोतर्फ अग्रसर देखिएको राजनीतिक विश्लेषकहरूको पनि टिप्पणी छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार गठन भएको 6 महिना पुग्नै लाग्दा पनि सरकारले आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेको भन्दै आलोचना सुरु भएको छ। प्रमुख प्रतिपक्षी दलले सरकारको आलोचना सुरु नगर्दै आफ्नै दलका शीर्ष नेताबाट सरकारको आलोचना सामना गर्नु परेको छ। दुई तिहाई बहुमतको शक्तिशाली सरकारले अनुकूल परिस्थितिमा समेत 6 महिनासम्म जनताले अनुभव गर्ने सामान्य कामसम्म नगरेको भन्दै पार्टी सचिवालय बैठकमै आवाज उठेको छ।
5-6 महिनाको अवधि भनेको निकै महत्त्वपूर्ण अवधि हो। कुनै पनि सरकारले आफ्ना लक्षणहरू देखाउने यो अवधि हो। त यो अवधिमा सरकारले जति मात्रामा गति देखाउनु पर्ने थियो, राम्रा लाक्षणिकताहरू देखाउनु पर्ने थियो, ती कतिपय कुराहरू देखाउन सकेको छैन। हामी पनि यसमा सन्तुष्ट छैनौँ। त्यसकारणले हामीले हिजै मात्र पनि सचिवालय यसबारेमा छलफल गरेका छौँ र के निर्णय गरेका छौँ भने स्थायी समितिको बैठक हामी 8 र 9 भदौमा आयोजना गर्छौँ र त्यो 8 र 9 भदौमा आयोजना गर्ने स्थायी कमिटीको बैठकमा हामी यो सरकारको समीक्षा पनि गर्छौँ।
सरकारको कामको आलोचना सुरु भएपछि नेकपाले यही विषयमा समीक्षा गर्न भदौ दोस्रो साता सुरुमै स्थायी कमिटी बैठक बोलाएको छ। बैठकमा प्रधानमन्त्री र मन्त्रीको कामको विषयमा व्यक्तिगत रूपमै समीक्षा हुने नेकपाका नेताहरूले जनाएका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारासहित आफैले बाचा गरेको काम पूरा गर्न समेत सरकार चुकेको छ। नागरिकमा करको दर र दायराको विषयमा तीव्र असन्तुष्टि छ। राजनीतिक विश्लेषकहरू पनि सरकारका गतिविधिले आशंका उब्जाएको र नागरिकमा निराशा छाएको बताउँछन्।
यो समष्टिबाट चाहिँ उनले बाहिर जान पाउँदैनन्।
यसमा या त उनी बाहिर जान खोजे जस्तो देखियो, होइन भने यतातिर जाँदैछन् प्रधानमन्त्री भन्ने पूर्वाभ्यास चाहिँ मर्निङ सोज the days भने जस्तो त्यो मर्निङ चाहिँ देखा परिराखेको छैन। यसले कहीँ पूर्णतः सरकार असफलतातिर गइराखेको होइन भन्ने चाहिँ मैले अब बेनिफिट अफ डाउट लिन खोजिरहेको।
वर्तमान सरकारमाथि सडकका सामान्य खाल्टाखुल्टीसम्म पुर्न नसकेको, सिन्डिकेट व्यावहारिक रूपमा अन्त्य नभएको, छिमेकी देशसँग विश्वासको वातावरण कायम गर्न नसकेको जस्ता आरोप लाग्न थालेको छ। साथै जनचासोका सामान्य विषय समेत सम्बोधन गर्न सरकार चुकेको विश्लेषकहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वर्तमान सरकारको झन्डै 6 महिनाको कामलाई कसरी लिनुभएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चुनावमा धेरै ठुला नाराहरू लिएर आएका थिए। अब यो नाराहरू चाहिँ एउटा निराशामा परिणत भएको छ। जनताहरू त्यति उत्साहित छैनन् अहिले आएर।
प्रतिबद्धता जाहेर गरे अनुसारको 1% पनि केही काम गर्न सकिरहेको छैन। सबै सपना मात्रै बाँड्ने अनि मान्छेलाई भुल भुलैयामा राख्ने।
एउटा के भन्नुहुन्छ भने तपाईँको चाहिँ यो करको चाहिँ दायरा बढाएर तपाईँको एउटा सामान्य परिवारलाई पनि करले चाहिँ तपाईँको चाहिँ रेट बढाइदिएर ढाड सेक्ने काम गरिरहेको छ नि, यो नराम्रो पक्ष हो। हेर्नु,
दुई तिहाई बहुमतलाई जुन जनताले अपेक्षा गरे अनुसार यो सरकारलाई चाहिँ प्रचण्ड बहुमतले जिताए, त्यो अनुरूप चाहिँ सरकारले काम गर्न सकेको जस्तो मलाई लाग्दैन।
राजनीति गर्ने मान्छे वफादारी इमान्दारिता लिएर अगाडि बढ्न सक्यो भने धेरै काम राम्रो हुन्छ। तर पैसा मात्रै कुनतिर लगायो भने सत्यनाश हुन्छ, जनता मर्या मरे हुन्छ, केही हुन सक्दैन।
सोचेको जस्तो चाहिँ अब होला कि भन्ने चाहिँ आशा हो, अब खै भइसके जस्तो चाहिँ लागेन।
के छ सुविधा हामी जनतालाई दिएको अहिलेसम्म? जनताले के पाएको छ अहिले सुविधा? कर मात्रै उठाइरहेछ, कर मात्रै उठाइरहेछ। यो चाहिँ अचकालीनै भयो, यो राम्रो चाहिँ मैले देखिनँ।
अहिलेको जनताहरूले चाहिँ धेरै एक्सपेक्ट गरेको थियो अहिलेको सरकारलाई चाहिँ। अब जस्तो कि अपराधहरू भयो, इटिसी कुराहरू, विकास हुने कुराहरू, अब बाटोघाटोको कुराहरू, अनि सबै कुराहरूमा चाहिँ विकास हुन्छ चाँडै भनेर सोचेका थियौँ, त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पछिल्लो समय फोहोर व्यवस्थापनमा नियामक निकायले गरेको आलटालका कारण सर्वसाधारणको स्वास्थ्यमा देखिएको असरले त्यस्ता निकायलाई गिज्याइरहेको छ। चिकित्सकहरूका अनुसार फोहोरको दुर्गन्धले मानिसमा विभिन्न रोगको शिकार बन्ने खतरा बढेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
मुलुकको राजधानी काठमाडौँ, जहाँ हिँड्यो त्यही फोहोरको डङ्गुर। नाक मुख नथुनिकन हिँड्न सक्ने अवस्था छैन। बर्खाको समय फोहोरको दुर्गन्धले सर्वसाधारणलाई उस्तै सास्ती छ। फोहोर काठमाडौँको परिचय जस्तै बनेको छ। भनिन्छ फोहोर रोगको घर हो। जहाँ फोहोर हुन्छ त्यहाँ रोग फैलन्छ, महामारी आउँछ। फोहोरको थुप्रोबाट आउने दुर्गन्धले स्थानीयवासी र पैदल यात्रीलाई त सास्ती दिएको छ नै, गाडी चढ्नेहरू पनि यो समस्याबाट प्रताडित छन्।
गाह्रो भइहाल्छ नि स्वास्थ्यमा, अब फोहोर भएपछि त अब गाह्रो हुन्छ। अब बुढाबुढीलाई पनि भयो, हिँड्ने मान्छेलाई हामीलाई एकछिन हिँड्दाखेरि त यस्तो गाह्रो छ भने अब यता बसिराख्ने मान्छेहरूलाई कति वातावरण कति फोहोर कस्तो स्वस्थ भएको होला त। अब त्यो त आफै अब बुझ्ने कुरा हो नि होइन। अब सरकारले नबुझेपछि हामीले के बुझ्ने?
त्यही त गभर्मेन्टले खास गरेर यो विषयमा चाहिँ चासो दिएको छैन। हुन त अहिले अब स्थानीय सरकार, त्यसपछि टोल विकास संस्थाहरू पनि छन् होइन, उनीहरूले चाहिँ फोहोर आफैले व्यवस्थापन गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन। र जनताले जुन एक्सपेक्टेसन गरेको छन् अहिले लोकल गभर्मेन्टबाट, त्यो चाहिँ हुन सकिरहेको छैन। त्यही भएर यस्तो कुराहरूमा चाहिँ जनताको के अरे स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने कुराहरूमा चाहिँ के अरे स्थानीय सरकार एकदमै संवेदनशील हुनु पर्यो र छिटोभन्दा छिटो चाहिँ यो व्यवस्थापन गर्नु पर्यो भन्ने।
गर्मी मौसमलाई रोग फैलाउने मौसम पनि भनिन्छ। त्यसो त गर्मी समयमा अस्पतालहरूमा बिरामीको चाप पनि बढ्दै गएको चिकित्सकहरू बताउँछन्। त्यसमाथि फोहोरको कारण उपत्यकामा महामारी नै फैलने अवस्था आएको चिकित्सकहरूले चेतावनी दिएका छन्।
प्रकोप हुनसक्छ, महामारी हुनसक्छ। अब यसमा चाहिँ खास गरी अब यो गर्मी महिना हो, फोहोरको थुप्राहरूमा धेरै जसो टाइफाइड, जन्डिस गराउने, झाडा पखाला गराउने यस्ता खालका समस्याहरू चाहिँ अब बढी मात्रामा देखिन सक्छ। फोहोर अझ धेरै लामो समयसम्म यो उठाएन भने पक्कै पनि त्यहाँ दुर्गन्ध फैलिन्छ, त्यहाँ रोगले आफ्नो घरबास जमाउँछ, सङ्क्रमण बढ्ने सम्भावना हुन्छ, महामारी हुनसक्छ। यसप्रति चाहिँ अब जिम्मेवार पक्षहरूले पनि ध्यान दिनुपर्ने हुन्छ।
वर्षेनी देखिने फोहोरको यस्तै समस्या आहत बनेका सर्वसाधारण मुलुकमा स्थिर सरकार आए पनि यस्ता समस्या नआउने अपेक्षामा थिए। तर दुई तिहाई बहुमत भएको बलियो सरकार आउँदा पनि उही नियति भोगिरहेका सर्वसाधारण राज्य सञ्चालकहरूको काम कारबाहीलाई गैर जिम्मेवारीको पराकाष्ठ भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारले गरेको सम्झौता अक्षरंश पालना नभए फेरि पनि अनसन बस्ने चेतावनी दिनुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलमा डाक्टर केसीले आफ्ना माग पूरा नभए 16औं पटक अनसन बस्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्रीसँगको छलफलमा सम्झौताको विषयलाई सम्झाएको डाक्टर केसीको भनाइ छ। छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो र केसीको अभियान एउटै रहेको तर त्यो बुझ्न आफूलाई समय लागेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले सम्झौता संवेदनशील भएकोले समय सीमा नराखी काम गर्न आफू गम्भीर भएर लागेको बताउनुभयो। स्वास्थ्य, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका लागि विभिन्न माग राख्दै केसीले असार 16 गतेबाट 15औं पटक अनसन जुम्लाबाट सुरु गर्नुभएको थियो। 27 दिनपछि सरकारसँग भएको सहमति अनुसार उहाँले अनसन तोड्नु भएको थियो। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले भरतपुर अस्पताललाई केन्द्रीय स्तरको अस्पतालको रूपमा विकास गर्ने र यसका लागि गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। आज भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री यादवले सबै पक्षसँग छलफल गरेर अस्पताललाई व्यवस्थित गरिने पनि स्पष्ट पार्नुभयो। शिक्षा, स्वास्थ्य र कृषि जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयप्रति सरकार गम्भीर रहेको मन्त्री यादवको भनाइ छ। मुलुकलाई समृद्ध बनाउन सबैले हातेमालो गर्नुपर्ने पनि मन्त्री यादवले बताउनुभयो।
अरू हस्पिटल, अरू गभर्मेन्ट हस्पिटलहरूबाट कोअपरेट गर्ने त्यो क्षमताको आवश्यकता पर्दा टेस्टिङ यहाँबाट भरतपुर जाउँ, भरतपुर यहाँ छैन, भरतपुरबाट हुन्छ भन्ने चाहिँ के छ भने एउटा सेन्ट्रल लिडिङ हस्पिटल, मोडल हस्पिटलको रूपमा, एउटा नेसनको एउटा गौरवको रूपमा यसलाई डेभलप गर्ने नै हामीले सोचेका छौँ।
मन्त्री यादवले डाक्टर गोविन्द केसीसँग भएको सहमति पालनामा सरकार गम्भीर रहेको र थप अनसन बस्न नपर्ने दावी पनि गर्नुभयो। यसैबीच उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरको सेवा चुस्त दुरुस्त बनाउन निर्देशन दिनुभएको छ। आज अस्पताल निरीक्षणका क्रममा मन्त्री यादवले अस्पतालमा आउने बिरामीहरूलाई सहज उपचार दिन पनि निर्देशन दिए। मन्त्री यादवले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सर विशेषज्ञ र त्यस सम्बन्धी दक्ष जनशक्ति उत्पादनका लागि पोस्ट ग्रेजुएसन अध्यापन गराउने तयारी भइरहेको समेत बताउनुभयो। यसका लागि आन्तरिक तयारी गर्न मन्त्री यादवले अस्पताललाई निर्देशन दिए। मन्त्री यादवलाई अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर निर्मल लामिछानेले अस्पतालको अवस्था र भावी योजनाबारे कार्यपत्र प्रस्तुत गरेका थिए। डाक्टर लामिछानेको कार्यपत्रमा गत वर्ष मात्र 37,000 बिरामीले क्यान्सर अस्पतालमा सेवा लिएको उल्लेख छ। जाजरकोट अस्पतालका एक चिकित्सकले महिनाभरको हाजिर एकैपटक गरेर जिल्ला छाडेपछि त्यसबारे अनुसन्धान सुरु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट काजमा खटिएकी स्त्री रोग विशेषज्ञ डाक्टर पूर्णिमा राईले गत साउन 10 गते नै अस्पताल साउन 31 गतेसम्मको हाजिर गरेर जिल्ला छाडेको तथ्य सार्वजनिक भएपछि यसबारे अनुसन्धान अघि बढेको हो। डाक्टर राई गत जेठदेखि जाजरकोट अस्पतालमा काजमा खटिए पनि यो अवधिमा एउटा पनि गम्भीर प्रकृतिको बिरामीको उपचार गरेको रेकर्ड छैन। जिल्ला स्वास्थ्य कार्यालय जाजरकोटले डाक्टर राईलाई महँगो तलब दिएर जटिल प्रकृतिका अपरेसन, सुत्केरी लगायत महिलाको उपचारका लागि काजमा राखेको हो। कार्यालयले उनलाई जाजरकोट अस्पतालबाट मासिक 77,250 रुपैयाँ तलब खुवाएको छ। हाजिर गरेकै भरमा गत वर्षको जेठ र असारको 5,54,500 तलब बुझेकी राई अहिले जिल्लामै छैनन्। महँगो तलब दिएर राखेका विशेषज्ञ चिकित्सकले नियमित काम नगर्दा गर्भवती महिला सुत्केरी हुन रुकुमको चौरजहारी, नेपालगञ्ज लगायत अस्पतालमा पुग्नुपर्ने बाध्यता छ। विशेषज्ञ र अन्य प्राविधिकहरूलाई काजमा ल्याउने सम्बन्धमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग करार सम्झौता भएको जिल्ला स्वास्थ्य प्रमुख रामबहादुर नेपालीले बताउनुभयो।
सम्झौता बमोजिम हालिदिइसकेका छौँ र प्रतिष्ठानले नै उहाँहरूलाई नियमअनुसार चाहिँ पाउन पर्ने उहाँहरूलाई भुक्तानी गर्दछ। अहिले त्यहाँको मातहतमा सुपरिन्टेन्डेन्टको मातहतमा रहेरै उहाँहरूले चाहिँ काम गर्ने हो।
काजमा खटिएका चिकित्सक महिनामा 3-4 दिन देखिने र त्यसपछि बिदा नलिएरै हराउने गरेका छन्। जति तलब प्रतिष्ठानबाट खान्छन् उति नै तलब जाजरकोट अस्पतालबाट खाने गरी सम्झौता भएको छ। अहिले राईसँगै काजमा रहेका स्टाफ नर्स पार्वती भण्डारीको पनि 99,885 रुपैयाँ तलब रहेको छ। सभामुख कृष्णबहादुर महराले मुलुक लामो राजनीतिक संघर्ष र संक्रमणपछि स्थिरताको बाटोतर्फ हिँडिरहेको भन्दै युवा पुस्ताको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा सभामुख महराले नयाँ संविधान कार्यान्वयनको चरणमा रहेको र स्थानीय प्रदेश र संघमा चुनाव मार्फत प्रशस्तै युवा नेतृत्व चुनिएकाले राष्ट्र निर्माणमा उनीहरूको योगदान महत्त्वपूर्ण हुने बताउनुभयो। युवा शक्तिले आम युवाका साझा सवालमा एसियाली मुलुकका युवासँग सहकार्य गरेर काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सभामुख महराले दिगो विकास लक्ष्य 2030 पूरा गर्न युवाको भूमिका नेतृत्वदायी हुनुपर्ने पनि बताउनुभयो।
दिगो विकास लक्ष्य 2030 को लक्ष्यमध्ये 13औं स्थानमा जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्ने तत्काल पहल थाल्ने व्यवस्था गरिएकोले जलवायु परिवर्तनको मुद्दालाई दिगो विकासको एजेन्डाकोले पनि महत्त्वका साथ हेरेको देखिन्छ। दिगो विकास लक्ष्य पुरा गर्न युवाहरूको के भूमिका रहन्छ, यस विषयमा यहाँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुने अपेक्षा गरेको छु।
जलवायु परिवर्तनका कारण ठूला ठूला प्रकोपजन्य घटना दोहोरिन थालेको प्रसंग जोड्दै सभामुख महराले दिगो विकास लक्ष्यले जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रणका लागि आवश्यक दबाव सृजना गरिरहेको बताउनुभयो। लोकतन्त्रको रक्षा, युवा नेतृत्वको विकास र वर्तमान विश्वका चुनौतीसँग लड्ने क्षमताको खोजी गर्न सबै युवा एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा सभामुख महराले विभिन्न 23 मुलुकबाट एसियन युथ एसेम्ब्लीमा सहभागी प्रतिनिधिलाई सम्मान गर्नुभयो। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चितवन र नवलपरासीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु, लागु औषधसहित 5 जना चितवन प्रहरीको नियन्त्रणमा। बालिका बलात्कार र हत्या विरुद्ध कञ्चनपुरको भीमदत्तमा सुरु आन्दोलन रोकिएन। 4 दिनभित्र अपराधी सार्वजनिक गर्ने प्रशासनको प्रतिबद्धता। र कर सम्बन्धी अन्यल तत्काल हटाउने प्रधानमन्त्रीको प्रतिबद्धता, आधुनिक कृषि प्रणालीमा लगानी गर्न निजी क्षेत्रसँग आह्वान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 स्थित जुगेडी पुलबाट ट्रक खस्दा 2 जनाको मृत्यु भएको छ। आज बिहान भारतबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बरको चाउचाउ र पापड बोकेको ट्रक जुगेडी पुलबाट अन्दाजी 50 मिटर खोल्सामा खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा अर्का एकजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा परी ट्रकका चालक भारतको बलरामपुर बस्ने 25 वर्षीय जुबेर मोहम्मद र नाम थर नखुलेका अर्का एक पुरुषको मृत्यु भएको हो। चालकको उपचारका क्रममा भरतपुर शिक्षण अस्पतालमा र अर्का एकजनाको घटनास्थलमै मृत्यु भएको हो। यस्तै नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1 बेसक्याम्प चोक दुम्की बासमा भएको सवारी दुर्घटनामा 2 जनाको ज्यान गएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 1 ज 9759 नम्बरको बलेरो गाडी र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 20 प 517 नम्बरको मोटरसाइकल ठक्कर खाँदा मोटरसाइकलमा सवार प्युठान लिवाङ 8 का 32 वर्षीय जगत बहादुर परियार र लिवाङ 8 निवासी 10 वर्षीय विवेक परिवारको मृत्यु भएको हो। चितवन प्रहरीले ठूलो परिणाममा लागू औषधसहित 5 जनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय नारायणगढबाट खटिएको प्रहरी टोलीले भरतपुर 3 न्युरोडबाट लागू औषध कारोबारमा संलग्न गैडाकोटका किरण जीसी र भरतपुर 3 का बुद्धि गुरुङसहित 5 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूसहित लागू औषध सेवन गर्ने भरतपुर 7 कृष्णपुरका लालकृष्ण ढकाल, भरतपुर 2 क्षेत्रपुरका सलिम मिया र खैरहनी नगरपालिका 1 ज्यामिरेका अमृत आचार्यलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 115 एम्पुल डाइजेपाम, 115 एम्पुल ब्युप्रिनफ्रिन, 115 एम्पुल फेनारगन बरामद गरेको प्रहरीले जनाएको छ। यस्तै ठूलो मात्रामा नाइजेपाम, स्पास्मो प्रोक्सिभन, फेन्सिडिल र 4 बोतल वायर फेरेसरफ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। ना 24 ब 1100 नम्बरको मोटरसाइकल चेक जाँचका क्रममा लागू औषधसहित उनीहरू पक्राउ परेका हुन्। विगत 3 वर्षदेखि पाशुपत क्षेत्रमा सञ्चालनमा रहेको विद्युतीय शवदाह गृहमा शवदाह गराउनेको संख्या बढ्दै गएको छ। आधुनिक प्रविधिबाट शवदाह गर्नेको संख्या बढे पनि शवदाहका लागि आवश्यक मेसिनको भने अभाव उस्तै छ। सरस्वती बस्नेतको रिपोर्ट।
काठमाडौँको पाशुपत क्षेत्रमा रहेको नेपालकै पहिलो विद्युतीय शवदाह गृहमा मृतक आफन्तको शवदाह गराउनेको संख्या बढ्दै गएको छ। विद्युतीय प्रविधिबाट शवदाह गर्न व्यावहारिक, सामाजिक तथा आर्थिक हिसाबले सहज हुने भएपछि विद्युतीय शवदाह गृहमा शवदाह गराउनेको संख्या बढेको हो। सर्वसाधारण पनि विद्युतीय शवदाह गृहलाई वातावरण मैत्री साथै समय सापेक्ष र मानवीय संवेदनाको दृष्टिले समेत व्यावहारिक मान्न थालेका छन्।
प्रदूषण कम हुन्छ हैन, यसले गर्दाखेरि र समयको पनि बचत। अहिलेको अब मान्छेलाई समय नभएको बेलामा समयअनुसार चल्नुपर्छ जे चिज पनि हैन। परम्परागत रूपमा दाउराले जलाइराखेको देखिराखेको हामीले यत्रो वर्ष हैन। अब अहिले चाहिँ इलेक्ट्रिकबाट जलाएको फरक त फरकै छ।
विद्युतीय शवदाह गृहमा 10 वर्षसम्मको बच्चाको शवदाह गर्दा 2000 रुपैयाँ लाग्छ भने सोभन्दा बढी उमेरको शवदाह गर्दा 4000 रुपैयाँ शुल्क पशुपति क्षेत्र विकास कोषलाई बुझाउनुपर्छ। विद्युतीय प्रविधिबाट शवदाह गराउन चाहनेको संख्या बढे पनि माग र चाप अनुसार कोषले मेसिन थप्न सकेको छैन। हाल दुईवटा मेसिन भए पनि कोषले एक एक महिना आलो पालो गरी सञ्चालन गर्दै आएको छ। विद्युतीय प्रविधिबाट शवदाह गराउनेको चाप थपिएपछि कोषले नयाँ मेसिन जडानका लागि टेन्डर प्रक्रिया अघि बढाएको र 3 महिनाभित्रै नयाँ मेसिन जडान हुने जनाएको छ।
विद्युतीय शवदाह गृहमा तेस्रो फर्नेस थप्नको लागि हामीले टेन्डर गऱ्यौँ। टेन्डर गरेर अहिले मूल्याङ्कनको क्रममा छ र एक हप्तामा त्यो प्रक्रिया सिद्धिन्छ। त्यसपछि जुन पार्टीलाई त्यो कार्यको जिम्मा पर्ने अनि उनीहरूले यसलाई चाहिँ बनाएछ। लगभग 3 महिनाभित्रमा सायद सम्भवतः यो चाहिँ प्रक्रिया सिद्धिन सक्छ।
नेपालको एकमात्र विद्युतीय शवदाह गृह 2072 माघ 10बाट सञ्चालनमा आएको हो, जहाँ हाल दैनिक करिब 19वटासम्म शवदाह हुने गरेको छ। सञ्चालन भएदेखि गत आर्थिक वर्षको अन्तसम्ममा 7838 शवदाह गरिएको कोषले जनाएको छ।
2072 साल माघ 10 गतेबाट सुरु भएको हो। त्यो जम्मा गरेर चाहिँ नि 7838 शव दहन भइसकेको छ। साउन 1 गतेदेखि यस बेलासम्म 201 जना चाहिँ शव दहन भइसकेको छ।
कोषले शवदाह गृहसँगै 25 शव क्षमताको चिस्यान कक्ष पनि सञ्चालनमा ल्याएको छ। आधुनिक शवदाह प्रणाली पर्यावरणीय स्वास्थ्यको हिसाबले पनि उपयोगी भएकोले बढ्दो सहर क्षेत्रमा शवदाहको लागि मेसिनको आवश्यकता बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।
कृषि औजार, नेपाली खुकुरी तथा भान्सामा प्रयोग हुने विभिन्न मौलिक सामग्रीलाई आरन मार्फत तयार गर्ने समुदायको पेसा क्रमशः सङ्कटमा पर्दै गएको छ। उच्च गुणस्तरको जस्तो देखिने गरी त्यस्तै सामग्री अत्याधुनिक मेसिनबाट उत्पादन हुन थालेपछि आरन पेसा अँगाल्दै आएका समुदाय सङ्कटमा पुगेका हुन्। सोनी साईको रिपोर्ट।
यी हुन् जितबहादुर रसाइली। रसाइली ललितपुरको पाटनमा 14 वर्षदेखि फलामलाई अनेकौं रूप दिएर ग्राहकका इच्छा अनुसारको सामग्री बनाउने काममा व्यस्त छन्। फलामलाई आरनमा राखेर हँसिया, कुटो, कोदाली जस्ता कृषि कर्मका लागि आवश्यक पर्ने औजारको रूप दिन सिपालु रसाइली यस्तै खाले सामग्री आधुनिक मेसिनबाट उत्पादन हुन थालेपछि ग्राहक पनि उतैतिर लोभिएको बताउँछन्। पुर्खौली पेसाको रूपमा आरनको काम सम्हाल्दै आएका रसाइली नयाँ पुस्ता यही पेसामा आकर्षित नहुँदा बाजे बराजुदेखिको पेसा नै सङ्कटमा पर्दै गएको गुनासो गर्छन्। यही पेसाबाट पारिवारिक कर्जो टार्दै आएका रसाइली मेहनत गर्न सके राम्रै आम्दानी हुने बताउँछन्। तर उपल्लो जातका भनिएकाले आरन चलाउनेहरूलाई हेयका दृष्टिले हेर्ने, धेरै मेहनत गर्नुपर्ने तथा झन्झटिलो भएको ठान्दा नयाँ पुस्ताले यसलाई रुचाएका छैनन्।
व्यवस्थित ढङ्गले गर्न सकेको छैन यो काम। हेरे अब अहिलेकाले खास गरी यो गर्नै चाहँदैन। अब अहिलेका पढेका अब जस्तै मेरो छोराले नगर्ला होइन, तर यसमा काममा एकदम फाइदा छ। कृषि औजारदेखि लिएर सम्पूर्ण कामहरूमा यसमा चाहिँ आफूले सोचेको जस्तो पैसा लिन सकिन्छ।
आरन पेसा अँगाल्दै मौलिक घरायसी तथा कृषि कर्मका सामग्री बनाउनेहरूको रुचि यसका प्रति घट्दै गए पनि यस्ता सामग्रीको माग भने बजारमा उच्च छ।
हामीले कृषि फर्मको लागि चाहिँ यो हँसिया, त्यसपछि आएर खुर्पा, बन्चरोहरू चाहिँ एकदम कृषिको लागि आवश्यकता पनि परेको हुनाले बजारमा त्यति नपाउने उहाँले सहज रूपले चाहिँ अहिले बनाइदिनु भएको छ।
स्वदेश तथा विदेशबाट समेत यस्ता सामग्रीको माग उच्च रहँदा व्यापारीहरू भने यस्ता सामग्री उपत्यका बाहिरबाट समेत आयात गर्दै आएका छन्।
खेती व्यवसायतिर लाग्ने मान्छेहरू पनि कम भयो र साथै यो बनाउने जुन मिस्त्रीहरू छन्, बनाउने जुन अब त्यो मिस्त्रीहरूको सङ्ख्या पनि कम हुँदै गयो हैन। त्यो कारणले गर्दाखेरि अलिकति पहिलेको तुलना कमै भयो हो। यो विशेष हाम्रो यो औजारहरू चाहिँ लोकल भन्नाले यतैबाट बन्छ हैन र यो कराई टाई यिनीहरू हो भने वीरगन्जबाट धेरै चाहिँ बाहिरबाट आउँछ।
बलियो र मौलिक सामग्री उत्पादन गर्ने यस्ता समुदायलाई सरकारले सहुलियत दरमा दिने भनेको ऋण समेत नदिँदा उनीहरूले यसलाई व्यावसायिक बनाउन सकेका छैनन्, जसका कारण आरन चलाएर बलियो र मौलिक सामग्री उत्पादन गर्ने यो समुदायको पेसा पुस्तान्तरण हुनेमा समेत शङ्का उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
अखिल भारतीय विद्वत परिषद, धर्म महामण्डल, विश्व हिन्दू परिषदले प्रथम महिला जगद्गुरु शङ्कराचार्य घोषणा गरेको दावी गर्दै आएकी हेमानन्द गिरीले गलत प्रचार भएको भन्दै आपत्ति जनाउनु भएको छ। गिरीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर गलत मानसिकता भएका कथावाचकले आफ्नो विषयमा नकारात्मक प्रचार गरेको र बदनाम गर्न खोजेको आरोप लगाउनुभयो। वेद, पुराण, भागवत गीता लगायतका धार्मिक ग्रन्थले नारीलाई शङ्कराचार्य नहुने भनेर कतै नलेखेको दावी गर्दै गिरीले सनातन हिन्दू धर्मको उद्गम स्थल पशुपतिनाथमा शङ्कराचार्यको क्षेत्रीय ओढ्ने चाहना राखेको बताउनुभयो।
कोषले यो निर्णय गरेको छ। यो निर्णय सम्पूर्ण नेपाली मात्रै होइन, विश्वमा भएका पशुपतिनाथ प्रतिको आस्था राख्ने सम्पूर्ण सनातनवादी र हामी भगवा वस्त्र पहेँला लुगा लगाएका साधु सन्यासी यति मुनि तपस्वी भक्तहरूमाथि अपमान भएको छ।
आफ्नो विषयमा उठेका प्रश्नबारे राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने प्रयास गरे पनि भेट्न नसकेको गिरीको गुनासो छ। पशुपति विकास कोषले सुमार्गी भवन ठेक्का लिने व्यक्तिलाई बोलाएर भवन नदिन चेतावनी दिएको समेत उहाँको आरोप छ। गिरीले सन्यासी भएर विश्वको पहिलो महिला शङ्कराचार्यको पदवी पाउँदा पनि हिन्दूहरू नै गलत प्रचारमा उत्रेको गुनासो गर्नुभयो। रोल्पाको सबैभन्दा ठूलो भुल्के खानेपानी आयोजना सञ्चालन हुने भएपछि रोल्पाको सुनेल स्मृति गाउँपालिका साथ तेवाङका स्थानीयहरू हर्षित भएका छन्।
खानेपानी आयोजना मार्फत घर घरमा धारा जडान हुने भएपछि दैनिक 1 घण्टा हिँडेर खानेपानी बोक्दै आएका स्थानीयहरूको समस्या हट्ने भएको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 तेबाङमा निर्माणाधीन भुल्के खानेपानी आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। 12 किलोमिटर परको मुहानबाट गाउँसम्म खानेपानी आइसकेको छ। ट्याङ्की र धारा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। गाउँमा खानेपानी आउने भएपछि आफूहरूको पुस्तौँदेखिको समस्या हट्ने भन्दै वृद्ध वृद्धा समेत निर्माण कार्यमा जुटेका छन्। पञ्चवर्षीय आयोजना भए पनि 3 वर्षमा काम सम्पन्न गर्ने गरी काम तीव्र रूपमा भइरहेको र ओडाका सबै घरधुरीमा पानी पुर्याउने योजना रहेको सुनिल स्मृति गाउँपालिका 7 का वडाध्यक्ष मानसिंह पुनले बताए।
50-60 घर पर्छ। त्यसमा हामी अब दैनिकी हामी घन्टौँ कुरेर हामी एक गाग्रो पानी घर लग्ने अवस्था पहिलेको अवस्था। योजनाबाट हामी अत्याधिक मात्रामा हामी एक घर एक धारो बनाउने हाम्रो खाने नेपाल सरकारको नीति कार्यक्रम अनुसार नै हामी यो पहलमा छौँ होइन। अब हामी सायद यो योजना सम्पन्न हुनसाथ हामी यो भुल्के खानेपानीले जति घर पुग्छ त्यति एक घर एक धारा हामी बनाउँछौँ। हाम्रो पञ्चवर्षीय योजना, तर हामी 3 वर्षभित्र यसलाई सम्पन्न गर्छौँ।
जिल्ला खानेपानी र सरसफाई सब डिभिजन कार्यालय रोल्पाले आर्थिक वर्ष 2072-73 देखि सुरु गरी आर्थिक वर्ष 2076-77 मा कार्य सम्पन्न गर्ने लक्ष्यका साथ खानेपानी आयोजना सुरु गरेको थियो। खानेपानी आयोजनाको लागत 5 करोड बढी छ। खानेपानी आयोजनाको काम अहिले करिब 75% सम्पन्न भएको आयोजनाले जनाएको छ।
5 करोडदेखि 6 करोडसम्मको हो सर यो लागत। ठ्याक्कै अब मैले उ गरेको छैन होइन, 5 करोडभन्दा माथि नै छ। यसको घरधुरी सङ्ख्या चाहिँ पानी खाने घरहरू 500 घर लगभग छन्। यो साबिका वार्ड नम्बरदेखि वार्ड नम्बर 1देखि वार्ड नम्बर 9सम्म सबैलाई सरदर भ्याउने गर्छ र यसमा हाम्रो 500 धारा बनाउने लक्ष्य छ।
पानी लिनका लागि घन्टौँ समय लगाउने गरेका स्थानीय अब घरमै पानी आउने भएपछि हर्षित छन्।
लगभग आधा घन्टा, 1 घन्टा, 1.5 घन्टासम्म हामी महिला दिदीबहिनीहरू पानी लिन जानु पर्थ्यो र अहिले भने हामी महिला दिदीबहिनीहरूलाई अलि सहज हुन्छ कि भन्ने आशा ल्याएका छौँ। पानीहरू आइरहेको छ, पानीको काम बनिरहेको छ। लगभग 1.5-2 घन्टा जति लाग्थ्यो, त्यहाँ लाइनहरू लाग्नु पर्थ्यो, पालो कुर्नु पर्थ्यो, सानो पानीको मुहान भएको कारण।
पानीको ठूलो समस्या भएको कारण आफू वृद्ध अवस्थामा पनि रात दिन निर्माण कार्यमा लागेको स्थानीय मानबहादुर बुढाथोकी बताउँछन्।
खानेपानीको अवस्था दुखी भयो हुनाले म 70 वर्ष पुगेकै मान्छे हो। म 74 साल फाउन 5 गतेबाट म डटेरै रात दिन यहाँसम्म प्राविधिक र मेयरको सहयोगले गर्दाखेरि यहाँसम्म आइपुगेको छ।
ठूलो भुल्के खानेपानी आयोजनाले तेबाङका 450 घरधुरीका लागि हरेक घरमा धारा निर्माण हुन लागेको छ। आयोजना सम्पन्न भएपछि विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालयमा र शौचालयमा समेत प्रशस्तै पानी प्रयोग गर्न सकिने भएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि कर सम्बन्धी अनिल तत्काल हटाउने प्रधानमन्त्रीको प्रतिबद्धता, आधुनिक कृषि प्रणालीमा लगानी गर्न निजी क्षेत्रसँग आह्वान। र भुटानमा जारी 15 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान खेल्दै सहज जित निकाल्ने नेपालको लक्ष्य। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पूर्वी क्यानाडाको फ्रेडिरिक्टन सहरमा बन्दुकधारीले गरेको आक्रमणमा 2 प्रहरीसहित 4 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार शुक्रबार बिहानै सहरको आवासीय क्षेत्रमा आक्रमण भएको हो। आक्रमणमा दर्जनभन्दा बढी घाइते भएका छन्। न्यू ब्रन्सविक प्रान्तको राजधानी फ्रेडिरिक्टन सहरमा भएको आक्रमणका एक संलग्नलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ गरिएका संदिग्ध आक्रमणकारी अहिले गम्भीर घाइते रहेको र उनको उपचार भइरहेको जनाइएको छ। घटनाको जिम्मेवारी आतंकवादी संगठन इस्लामिक स्टेटले लिएको छ। यद्यपि घटनामा इस्लामिक स्टेटको हात रहेको भन्ने दाबीलाई क्यानाडेली अधिकारीले भने अस्वीकार गरेका छन्। आक्रमणको कारण र आक्रमणमा प्रयोग भएको बन्दुकबारे अझै केही विवरण सार्वजनिक गरिएको छैन। पूर्वी युरोपेली मुलुक रोमानियामा भएको सरकार विरोधी प्रदर्शन थप हिंसात्मक बनेको छ। राजधानी बुखारेस्ट र मुलुकका विभिन्न स्थानमा दशौं हजार प्रदर्शनकारीले सरकार विरोधी आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास, पानीको फोहोरा र मरिचको धुलो प्रहार गरेको छ। जवाफमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। प्रदर्शनकारी र प्रहरी बीचको झडपमा कम्तीमा 400 प्रदर्शनकारी तथा दर्जनभन्दा बढी प्रहरी घाइते भएका छन्। वर्तमान प्रजातान्त्रिक समाजवादी सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको तथा न्यायिक क्षेत्रमा हस्तक्षेप गरेको भन्दै विपक्षीको आह्वानमा सडक प्रदर्शन भएको हो। सरकारले गत जुलाईमा राजनीतिक भ्रष्टाचारको अनुसन्धान गरिरहेका एकजना अनुसन्धानकर्तालाई बर्खास्त गरेपछि रोमानियामा सरकार विरोधी प्रदर्शन सुरु भएको हो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज बालुवाटारमा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्री ओलीले सबै क्षेत्रको समस्या समाधान गर्दै आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको हो। प्रधानमन्त्री ओलीले आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सरकार र निजी क्षेत्रबीच हातेमालो जरुरी रहेको स्वीकार्नुभयो। लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धतासहित प्रधानमन्त्रीले ढुक्क भएर प्रविधिको आधुनिकीकरण र कृषिजन्य उत्पादनलाई प्राथमिकतामा राखेर उद्योग धन्दा खोल्न आग्रह गर्नुभयो। कर क्षेत्रमा देखिएको अन्यल चिर्ने र सरकारले चाँडै नयाँ नीति लागू गर्ने प्रधानमन्त्रीको भनाइ छ।
अगाडि बढाउनुपर्छ। यहाँ पनि प्रश्न कसरी भन्ने कुरा अवश्य नै हामीले एउटा नयाँ प्रणाली ल्याएका छौँ, नयाँ संरचनाहरू निर्माण गरेका छौँ।
छलफलपछि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले करका विषयमा देखिएको विवाद समाधान गरेर सुरक्षित लगानीको वातावरण बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको जानकारी दिनुभयो।
नीतिगत सुधारका कुराहरू, थुप्रै कुराहरू पहिले चाहिँ अब नयाँ सरकार, स्थायी सरकार, दुई तिहाईको एउटा बलियो सरकार आउँदाखेरि चाहिँ नीतिगत परिवर्तन हुन्छ भएका राम्रा नीतिको कार्यान्वयन गर्ने र जुन हामीले चाहिँ 20-25 वर्षदेखि अगाडिको जुन कानुन छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने कुराहरू राख्यौँ, त्यसको विषयमा कुराहरू राख्यौँ, ब्याङ्किङ सेक्टरका कुरा राख्यौँ।
छलफलमा सहभागी व्यवसायीले कर वृद्धिका कारण व्यवसायमा समस्या देखिएको भन्दै लगानी मैत्री वातावरण बनाउन आग्रह गरेका थिए। बर्दियामा वस्तु तथा सेवा क्षेत्रको गुणस्तर र मूल्यप्रति गुनासो बढेपछि स्थानीय प्रशासनले बजार अनुगमनलाई तीव्र पारेको छ। बजारमा मौलाएको कालोबजारी, गुणस्तरहीन तथा अखाद्य वस्तुको बिक्री वितरण र महँगी नियन्त्रणका लागि नियमित बजार अनुगमन थालेको प्रशासनले दोषीलाई धमाधम दण्डित गर्न थालेपछि व्यापारी पनि झस्किन थालेका छन्। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
बजारमा कालोबजारी, गुणस्तरहीन तथा अखाद्य वस्तुको बिक्री वितरण बढेको जनगुनासोपछि बर्दियामा हरेक हप्ता बजार अनुगमन गर्न थालिएको छ। बजारमा बिक्री हुने गुणस्तरहीन सामग्रीले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने र विभिन्न बहानामा उपभोक्ता ठगिने क्रम बढेपछि नियमित बजार अनुगमन गर्न थालिएको हो।
उपभोक्ताको स्वास्थ्य प्रतिकूल हुने खालको खाद्य वस्तुहरू, पेय वस्तुहरूलाई नष्ट गरिँदाखेरि त्यस्ता पदार्थहरूको बिक्री गर्नेहरू, उत्पादन गर्नेहरू हतोत्साहित हुन्छन्। तर यतिले मात्रै यो हुँदैन। यस्ता पदार्थहरूको बिक्री र उत्पादन गर्नेहरूलाई कारवाही पनि गरिनुपर्छ।
जिल्ला प्रशासन कार्यालय बर्दियाका अनुसार अनुगमनका क्रममा सुनका गहनामा धातु मिसाइएको पाइएपछि 12वटा सुनचाँदी पसलमाथि कारवाही गरिएको छ। त्यस्तै दाङ स्थित घोराई सिमेन्ट उद्योगबाट उत्पादित सगरमाथा ब्रान्डको ओपिसी सिमेन्ट गुणस्तरहीन भएको प्रतिवेदनका आधारमा सिमेन्ट उत्पादनमा रोक लगाउने प्रक्रिया सुरु भएको छ। बजारलाई उपभोक्ता मैत्री बनाउन पटक पटक अनुगमनलाई निरन्तरता दिएको प्रशासनले यो साता बजारमा बिक्री हुने खानेपानीको गुणस्तरीयता परीक्षण गरेको छ। अनुगमनका क्रममा विभिन्न 6वटा कम्पनीका बोतलसहित पानीको नमुना सङ्कलन गरेर परीक्षणका लागि विभागमा पठाइएको छ।
प्याकेटहरू बरामद गरेका छौँ र त्यस्तै म्याद नागेका अन्य खाद्य पदार्थहरू पनि हामीले बरामद गरिरहेका छौँ र हामीले आगामी दिनमा खास गरी जिल्ला प्रशासनले विभिन्न सहयोगी निकायहरू, नापतौल विभाग, खाद्य गुणस्तर इकाइ यिनीहरूसँग समन्वय गरेर बजारमा चाहिँ हामीले अनुगमन चाहिँ नियमित रूपमा गर्ने हामीले चाहिँ सोच बनाएका छौँ र त्यो अनुसारको निर्देशन प्रमुख जिल्ला अधिकारीज्यूबाट प्राप्त भएर हामीले चाहिँ अगाडि हामी क्रियाशील रहेका छौँ।
बजारमा कारोबार हुने वस्तु कम गुणस्तरयुक्त, म्याद नाघेका, कम तौल र महँगो मूल्यका हुँदा समेत उपभोक्ता खरिद गर्न बाध्य छन्। यस्तो अवस्थामा नियामक निकायले प्रभावकारी अनुगमन गरी गलत कार्यमा संलग्नलाई कारवाही गर्नुपर्ने उपभोक्ताको माग रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
पूर्व राजदूत डाक्टर शङ्कर शर्माले अगस्त 30 र 31मा काठमाडौँमा हुने बिमस्टेक शिखर सम्मेलनमा नेपालले कनेक्टिभिटी र विद्युत व्यापारको एजेन्डा उठाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा शर्माले नेपालले विद्युत र पर्यटन क्षेत्रको विकास र प्रबन्धमा बढी जोड दिनुपर्ने बताउनुभयो। उहाँले बिमस्टेकका सदस्य राष्ट्रहरूसँग नेपालको पर्यटन वृद्धि र विद्युतीय व्यापार बढाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पूर्व राजदूत एवं परराष्ट्रविद प्रद्युम्न विक्रम शाहले बिमस्टेक शिखर सम्मेलन मार्फत बिमस्टेक बडापत्र बनाउन आवाज उठाउनु पर्ने बताउनुभयो। उहाँले बिमस्टेकको आफ्नै छुट्टै बैंक हुन सके राम्रो हुने सुझाव समेत दिनुभयो। अब पालो खेल समाचारको। भुटानमा जारी दोस्रो संस्करणको 15 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले अहिले पहिलो खेल खेलिरहेको छ। साफ च्याम्पियनसिप जित्ने लक्ष्यसहित भुटान पुगेको नेपाली किशोरीको टोलीले पहिलो खेलमा पाकिस्तानको सामना गरिरहेको छ। नेपालले थिम्बू स्थित चाली मिथाङ मैदानमा पाकिस्तानसँग खेल्ने प्रतियोगिताको सुरुवात गरेको हो। पाकिस्तान विरुद्ध मैदान उत्रिएको नेपाल जित निकाल्ने लक्ष्यमा छ। तुलनात्मक रूपमा कमजोर मानिएको पाकिस्तान विरुद्ध नेपाललाई सहज भने छैन, तर पहिलो खेलमा बंगलादेशसँग पराजित भएको पाकिस्तान विरुद्ध मैदान उत्रदा नेपाली टोली उच्च मनोबलमा छ। यस्तै समूह चरणको दोस्रो खेलमा नेपालले अगस्त 13मा बंगलादेशसँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
जनताले अनुभूति गर्ने काम नगरेको भन्दै नेकपा भित्रै तीव्र असन्तुष्टि, सरकार स्थायित्व र सुशासनको पक्षमा प्रतिबद्ध रहेको प्रचण्डको दावी।
काठमाडौँको फोहोर नउठ्दा महामारीको खतरा, सजग रहन सर्वसाधारणलाई चिकित्सकको आग्रह। दीर्घकालीन फोहोर व्यवस्थापनका लागि महानगर उदासीन।
चितवन र नवलपरासीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु, लागु औषधसहित 5 जना चितवन प्रहरीको नियन्त्रणमा।
क्यानाडामा आतंकवादी संगठन इस्लामिक स्टेटको हमला, 2 प्रहरी सहित 4 जनाको मृत्यु। रोमानियामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै।
र भुटानमा जारी 15 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपाल र पाकिस्तान खेल्दै सहज जित निकाल्ने नेपालको लक्ष्य।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।